नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्यूजमा आज हामीसँग रुसी आक्रमण, युक्रेनमा 13 जनाको मृत्यु, अमेरिकाको लस एन्जलसमा लागेको आगो अनियन्त्रित हुँदा 5 जनाको मृत्यु, इजरायली हवाई आक्रमणमा 2 बालबालिकासहित 3 प्यालेस्टाइनीको मृत्यु सम्बन्धी खबर रहेका छन्। यस्तै चीनले निर्माण गरिरहेको अहिलेसम्मकै शक्तिशाली मेसिन गनको खबर, थाइल्यान्डमा 2024मा 3 करोड पर्यटकको भ्रमण, तुर्कीका राष्ट्रपति र इराकका कुर्दिश नेताबीच भेटवार्ता, अमेरिकी पूर्व राष्ट्रपति कार्टरको शव वाशिङटनमा तथा अमेरिकी जहाजको गियरमा 2 शव भेटिएको प्रसंग पनि आज हामीसँग रहेको छ। यस्तै हमासले बन्धक बनाएकाको शव भेटिएको, तिरुपति मन्दिरमा भागदौड तथा जापानमा भीषण हिमपातको चेतावनीको खबर पनि आज हामीसँग विश्व समाचारमा रहेको छ। विश्व समाचारको सुरुवातमा रुसी आक्रमणमा युक्रेनमा 13 जना नागरिक मारिएको खबर। रुसले गरेको पछिल्लो हमलामा आफ्ना 13 नागरिक मारिएको दावी युक्रेनले गरेको छ। उक्त हमलामा अन्य 32 जना घाइते भएको जनाइएको छ। युक्रेनको दक्षिणी सहर जापोरिजाका क्षेत्रीय प्रमुख इभान फेडरोभका अनुसार रुसले बुधबार दिउँसो हमला गरेको हो। 2 गाइडेड एरियल बम आवासीय क्षेत्रमा खसेको उनले बताएका छन्। रुसले यो हमलाका बारेमा अहिलेसम्म कुनै प्रतिक्रिया जनाएको छैन। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसको आतंकवाद विरुद्ध दबाव बनाउन आफ्ना सहयोगी मुलुकलाई आग्रह गरेका छन्। अब अमेरिकातर्फ लागौं। अमेरिकाको लस एन्जलसमा जंगलमा भएको आगलागीमा मर्नेको संख्या 5 पुगेको छ। लस एन्जलस सेरिफको कार्यालयले मृत्युको पुष्टि गरेको हो। यसअघि अधिकारीहरूले 2 जनाको मृत्युको पुष्टि गरेका थिए। दुवै मृत्यु अल्टाडेना क्षेत्रमा रहेको इटनमा आगलागीका कारण भएको बताइएको छ। लस एन्जलस काउन्टी अग्नि नियन्त्रक प्रमुख एन्थोनी म्यारोनका अनुसार इटनको आगो अहिले 10,600 एकरसम्म फैलिएको छ। यो अझै नियन्त्रणमा आएको छैन। दुर्भाग्यवश 5 जनाको मृत्यु भएको छ र केही घाइते भएका छन्। अहिलेसम्म 1000 भन्दा बढी घर र भवनहरू क्षतिग्रस्त भएका छन् वा पूर्ण रूपमा ध्वस्त भएका छन्, उनले भनेका छन्। एरिजोना सहित क्यालिफोर्निया बाहिरका अधिकारीहरू अग्नि नियन्त्रकहरूलाई सहयोग गर्न आएको पनि उनले बताए। आगलागीलाई हेरेर लस एन्जलसमा आपतकाल घोषणा गरिएको छ। सर्वसाधारणहरूलाई सतर्क रहन चेतावनी दिइएको छ। अब बन्धकको शव भेटिएको प्रसंग। हमासले बन्धक बनाएर लगेका एक इजरायलीको शव गाजामा फेला पारेको इजरायली सेनाले बताएको छ। अर्को व्यक्तिको समेत मृत्यु भएको हुन सक्ने प्रमाण फेला पारेको उनीहरूले बताएका छन्। मंगलबार दक्षिणी रफाह क्षेत्रमा रहेको एउटा सुरुङमा 53 वर्षीय युसुफ ज्यादनाको शव फेला परेको थियो। युसुफका 22 वर्षका छोरा हमजाबारे पनि आफूले जानकारी प्राप्त गरेको र यसले चिन्ता बढाएको इजरायली सेनाले भनेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यो खबरप्रति दुःख व्यक्त गरेका छन्। 7 अक्टोबर 2023मा दक्षिणी इजरायलमा आक्रमणको क्रममा युसुफ र उनको छोरालाई हमासका बन्दुकधारीहरूले बन्धक बनाएका थिए। हमजाका दुई भाइ बहिनी आयशा र बिलाललाई पनि किबुट्ज फार्मबाट उनीसँगै बन्धक बनाएर लगिएको थियो। नोभेम्बर 2023मा एक हप्ता लामो युद्धविरामको क्रममा हमासले 105 बन्धकहरूलाई रिहा गरेको थियो। रिहा हुनेमा आयशा र बिलाल पनि थिए। अर्कोतर्फ इजरायली हवाई आक्रमणमा 2 बालबालिकासहित 3 प्यालेस्टाइनीको मृत्यु भएको छ। प्यालेस्टाइनी सुरक्षा स्रोतहरूले बताए अनुसार इजरायली ड्रोनले सहरका युवाहरूको समूहमा बम विस्फोट हुँदा 3 जनाको मृत्यु भएको छ। इजरायली सेनाले वायुसेनाको विमानले तामौन क्षेत्रमा एउटा समूहलाई लक्षित गरेको इजरायली सेनाले बताएको छ। यो 24 घण्टाभित्र सहरमा दोस्रो हवाई आक्रमण हो। प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयका अनुसार अक्टोबर 7, 2023 देखि वेस्ट ब्याङ्कका सहर, गाउँ र शिविरहरूमा तनाव बढ्दै गएको छ, जसको परिणामस्वरूप इजरायली गोलीबारी र गोलाबारीबाट 800 भन्दा बढी प्यालेस्टाइनीहरूको मृत्यु भएको छ। अब विश्व समाचारमा तुर्कीका राष्ट्रपति र कुर्दिस्तान नेताको भेटवार्ताको खबर। तुर्कीका राष्ट्रपति रेसेप तयप एर्दोगानले अंकारामा इराकको कुर्दिस्तान क्षेत्रीय सरकारका प्रधानमन्त्री मसरौर बर्जानीलाई भेटेर सम्बन्ध र क्षेत्रीय मुद्दाहरूमा छलफल गरेका छन्। तुर्की राष्ट्रपति कार्यालय अनुसार बैठकले इराकको स्थिरता र सुरक्षा जोगाउन तुर्कीको प्रतिबद्धतालाई जोड दिएको छ। एर्दोगानले क्षेत्रमा थप अस्थिरता रोक्न तुर्कीको प्रयासमा जोड दिएका छन्। सिरियाको भविष्य आतंकवादी संगठनहरू र उनीहरूका सम्बन्धहरूबाट मुक्त हुनुपर्छ भन्ने आफ्नो अडान व्यक्त गरेका छन्। एर्दोगानले यस क्षेत्रमा स्थिरता र समृद्धि बढाउन परियोजनाहरू कार्यान्वयन गर्ने आवश्यकतालाई पनि प्रकाश पारेका छन्। तुर्कीका कुर्दिस्तान वर्कर्स पार्टीद्वारा गरिएको आतंकवादलाई सम्बोधन गर्ने उद्देश्यले क्षेत्रीय राजनैतिक दलहरूबीच जारी छलफलको बीचमा बर्जानीको तुर्कीको भ्रमण भएको हो। तुर्की संयुक्त राज्य अमेरिका र युरोपेली संघद्वारा आतंकवादी संगठनको रूपमा तोकिएको पीकेकेले 4 दशकदेखि तुर्की सरकार विरुद्ध विद्रोह गर्दै आएको छ।
अब थाइल्यान्डको पर्यटनको खबर। थाइल्यान्डले 2024मा 3,55,40,000 भन्दा बढी विदेशी पर्यटकहरू भित्र्याएको छ, जुन एक वर्ष अघिको तुलनामा 26.27% वृद्धि हो। थाई पर्यटन तथा खेलकुद मन्त्रालयका अनुसार 67,30,000 आगमनका साथ चिनिया पर्यटकहरूले गत वर्ष दक्षिण पूर्वी थाइल्यान्डको लागि सबैभन्दा ठूलो स्रोत बजार बनाएका थिए। त्यसपछि मलेसियाबाट 49,50,000 र भारतबाट 21,20,000 आएका थिए। 2024मा थाइल्यान्डले अन्तर्राष्ट्रिय पर्यटकहरूबाट लगभग 1.67 ट्रिलियन भाट, लगभग 48.45 अर्ब अमेरिकी डलर राजस्व उत्पन्न गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 34% वृद्धि हो। हाल 93 देश र क्षेत्रका पर्यटकहरूलाई भिजा बिना 60 दिनसम्म थाइल्यान्डमा बस्न अनुमति छ। थाइल्यान्डको पर्यटन प्राधिकरणका अनुसार राज्यले यस वर्ष 3 करोड 90 लाख अन्तर्राष्ट्रिय पर्यटकहरूलाई आकर्षित गर्ने लक्ष्य राखेको छ, जसमा 2.23 ट्रिलियन भाट, लगभग 64.71 बिलियन डलर पर्यटन प्राप्ति हुने अनुमान गरिएको छ। महामारी अघि 2019मा थाइल्यान्डले रेकर्ड गरेको 3 करोड 79 लाख विदेशी आगमनलाई स्वागत गरेको थियो, जसले 1.91 ट्रिलियन भाट, लगभग 55.42 बिलियन डलर राजस्व कमाएको थियो। अब फेरि अमेरिकातर्फ नै लागौं। 100 वर्षको उमेरमा हालै निधन भएका पूर्व अमेरिकी राष्ट्रपति जिमी कार्टरको शव वासिङटन लगिएको छ। राष्ट्रपतिको शव यात्रा जर्जियाको एटलान्टाबाट प्रस्थान गरेको थियो। त्यसपछि कार्टरको शव वाहनलाई राष्ट्रपतिको शव वाहनमा लोड गरिएको थियो। अमेरिकी क्यापिटलमा लगिनु अघि पेन्सिल्भेनिया एभेन्यूमा रहेको अमेरिकी नौसेना स्मारकमा लगिएको छ। उपराष्ट्रपति कमला ह्यारिस, सिनेट बहुमत नेता जोन थुन र हाउस स्पिकर माइक जोन्सनले श्रद्धाञ्जली अर्पण गर्दै क्यापिटल रोटुन्डामा एक स्मारक सेवा आयोजना गरिएको छ। कार्टरको परिवारका साथै कार्टरको राष्ट्रपति मन्त्री परिषदका सदस्यहरू उपस्थित रहेका थिए। कार्टरको शववाहन रोटुन्डामा राखिनेछ। मंगलबारदेखि सार्वजनिक अवलोकनको लागि खुला राखिएको उनको पार्थिव शरीर बिहिबार बिहानसम्म श्रद्धाञ्जलीका लागि राखिने बताइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यसअघि जनवरी 9, 2025लाई पूर्व राष्ट्रपतिको लागि संयुक्त राज्य अमेरिकाभरि राष्ट्रिय शोक दिवसको रूपमा घोषणा गरेका थिए। अर्कोतर्फ अमेरिकाको दक्षिण फ्लोरिडा विमानस्थलमा जेटब्लूको एउटा विमानको ल्यान्डिङ गियर कम्पार्टमेन्टमा दुईवटा शव फेला परेका छन्। सञ्चार माध्यममा छापिएका खबरका अनुसार सोमबार राति फोर्ट लाउडरडेल हलिउड अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरित भएको विमानको व्हील वेल क्षेत्रमा दुईवटा शव मृत अवस्थामा फेला परेका हुन्। उडानपछि नियमित मर्मत सम्भार निरीक्षणको क्रममा शवहरू फेला परेको जेटब्लूका प्रवक्ताले बताएका छन्। यो विमान न्युयोर्कको जोन एफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थलबाट राति 11 बजे फोर्ट लाउडरडेल आइपुगेको थियो। उडानको क्रममा 2 घण्टा 43 मिनटसम्म विमान 38,000 फिटको उचाइमा थियो। विमान मृतकको नाम वा अन्य जानकारी सार्वजनिक गरिएको छैन। विमानको उक्त हिस्सासम्म उनीहरू कसरी पुगे भन्ने पनि छानबिन भइरहेको जेटब्लूले भनेको छ। अब अमेरिकाको यो खबरपछि तिरुपति मन्दिरमा भएको भागदौडको प्रसंग। भारतको आन्ध्र प्रदेशको तिरुपति मन्दिरमा बुधबार राति भागदौड मचिएको छ। यस भागदौडमा अहिलेसम्म मर्नेको संख्या 6 पुगेको छ। मन्दिरको वैकुण्ठ द्वारको दर्शनका लागि टोकन वितरण गरिँदै गर्दा भागदौड मचिएको हो। यस घटनामा धेरै मानिसहरू घाइते भएको बताइएको छ। यस घटनाले आफूलाई स्तब्ध बनाएको आन्ध्र प्रदेशका मुख्यमन्त्री एन चन्द्रबाबु नायडूले एक्समा एउटा पोस्टमा भनेका छन्। केही घाइतेको अवस्था गम्भीर रहेको बताइएको छ। जनवरी 10 देखि सुरु हुने 10 दिने वैकुण्ठ द्वार दर्शनको लागि यति बेला तिरुपतिमा भक्तजनको भिड छ। अब सुडानतर्फ लागौं। सुडानी राजधानी खार्तुमको दक्षिणी भागमा मानवीय सहायताको वितरण सुरु भएको छ, जसको उद्देश्य हालको गृहयुद्धको बीचमा गम्भीर मानवीय अवस्थासँग जुधिरहेका 80,000 भन्दा बढी युद्ध प्रभावित मानिसहरूलाई सहयोग गर्नु हो। खार्तुमको दक्षिणमा रहेको अल अजहारी, अल इंगाज, एड हुसेन र मेयो छिमेकका हजारौं बासिन्दाहरूलाई सहायता वितरण गर्न 8 केन्द्रहरू स्थापना गरिएको छ। दक्षिण खार्तुम आपतकालीन कक्षका प्रवक्ता मोहम्मद कान्द शाहले बताएका छन्, देशका 28.9 मिलियन मानिसहरूलाई मानवीय सहायताको आवश्यकता छ। अन्तर्राष्ट्रिय संस्थाहरूको अनुमान अनुसार घातक द्वन्द्वले सुडानभित्र वा बाहिर लगभग 30,000 जनाको ज्यान लिएको छ। 1 करोड 40 लाख भन्दा बढी मानिसहरू विस्थापित भएका छन्। विश्व समाचारमा अब जापानमा हिमपातका लागि दिइएको चेतावनीको खबर। जापानको मौसम एजेन्सीले बुधबार जापान सागरको तटीय क्षेत्रमा भारी हिमपातको पूर्वानुमान गरेको छ। बिहानदेखिको निगाता प्रान्त, होकुरिकु र तोहोकु क्षेत्र तथा गिफू प्रान्तमा 70 सेन्टिमिटरसम्म हिउँ परेको छ भने चुगोकु क्षेत्रमा 50 सेन्टिमिटर, होक्काइडोमा 40 सेन्टिमिटर, होक्काइडोमा 35 सेन्टिमिटरसम्म हिउँ परेको छ। आगामी 24 घण्टाको अवधिमा शुक्रबार बिहानसम्मको अवधिमा निगाता प्रान्त, होकुरिकु र तोहोकु क्षेत्र, गिफू प्रिफेक्चर र चुगोकु क्षेत्रमा 50 सेन्टिमिटर, होक्काइडो र किन्की क्षेत्रमा 50 सेन्टिमिटर, यामागुची प्रान्तमा 30 सेन्टिमिटर हिउँ पर्ने अनुमान गरिएको छ। मौसम अधिकारीहरूले सम्भावित ट्राफिक अवरोधहरूको चेतावनी दिएका छन्। मानिसहरूलाई बिजुली लाइनहरूमा हिउँ जम्मा, हिम पहिरो, तेज हावा, उच्च छालहरू र चट्याङबाट सावधान रहन सल्लाह दिएका छन्। विश्व समाचारको अन्त्यमा चीनले गर्न लागेको अर्को चमत्कारको खबर। चीनले मानव इतिहासको सबैभन्दा शक्तिशाली मेसिन गन बनाइरहेको छ। चिनिया इन्जिनियर र वैज्ञानिकहरूले यो अद्भुत मेसिन गन बनाइरहेका हुन्। यसमा 5 भन्दा बढी ब्यारल हुनेछ। यसबाट पनि तपाईले यो बन्दुकको ताकत अनुमान गर्न सक्नुहुन्छ। यसले एक मिनेटमै 4,50,000 गोली हान्न सक्ने बताइएको छ। यसको गोलीबारीको घनत्व यस्तो छ कि 7 म्याक भन्दा बढीको गतिमा यात्रा गर्ने हाइपरसोनिक मिसाइलहरूलाई पनि रोक्न सक्नेछ। यो अमेरिकाका लागि चिन्ताको विषय हो, किनभने अमेरिकासँग भएको शक्तिशाली मेसिन गनले प्रति मिनेट 4500 राउन्ड गोली मात्रै हान्न सक्छ। यो हतियारको बल यसको कमजोरी पनि हो। प्रति मिनेट लाखौं गोली प्रहार गर्ने यो हतियारमा बारुद भर्नु असम्भव चुनौती मानिएको छ। तर चीनको केन्द्रीय औद्योगिक केन्द्र ताइयुआनका अनुसन्धानकर्ताहरूले यसको समाधान पनि खोजेका छन्। यसका लागि उनीहरूले गोली भरिएको कन्टेनर जस्तो म्यागजिन बनाउँदैछन्। यसको हरेक ब्यारलमा पहिले नै गोली भरिएको हुनेछ। नर्थ चाइना युनिभर्सिटीका मेकानिकल र इलेक्ट्रिकल इन्जिनियरिङका एसोसिएट प्रोफेसर लु सुताओको नेतृत्वमा रहेको परियोजना टोलीले यो मेसिन गन बनाइरहेको छ। बक्स टाइप रोटरी फायरिङ टेक्नोलोजीले लोडिङ स्पिड बढाउने र ब्यारलको बल र शुद्धता पनि नघट्ने सम्बद्ध टोलीको भनाई उद्धृत गर्दै साउथ चाइना मर्निङ पोस्टले एउटा समाचार लेखेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।